ओके, अहिले हामी चाहिँ इलामको चिया बगान, यो चाहिँ सबभन्दा पुरानो ऐतिहासिक चिया बगान रहेछ।
तर म त खाली पेटमा छैन दाइ, कफी खाएर आएछु।
हो र? ओहो, ल साह्रै कडा।
मजाले पानी तताउने।
ल अब हामी चाहिँ पर फिक्कलको चिया बगान घुम्नु गइन्छ। हामी छजना है।
यहाँनिर के बस्यो भने दाइ, ओ दाइ, यो स्ट्याचुनिर गएर खिच्यो भने यताको डाँडा नि आउँछ, यो नि आउँछ।
अब टी गार्डनबाट मैले टी गार्डन घुमेर फर्किने क्रम होइन हामी। कहाँ रहेछ त्यो? ल ल है, चिया बगान घुमेर हामी फर्किने क्रममा है त।
उतानिर अघि गएको कहाँ रहेछ?
ल अब स्टिल हामी कन्टिन्यू होइन इलामको पुरानो चिया बगान घुमिँदैछ।
काम नपाए
ल यस्तो छ हजुर।
बरु यहाँ चाहिँ खिच्ने हो।
ल ए
दिदी, यताको भाइरल पुल कता हो र?
हामी चाहिँ मतलब इलामको पुरानो चिया बगान घुमेर सो अहिले हामी चाहिँ फर्किँदैछौँ। अब फिक्कलको चिया बगान जाने क्रममा फेरि यही बाटोबाट कन्टिन्यू जानेछौँ। ल ल टी ब्रेक हुँदैछ है हाम्रो इलाममा। ल यहाँ टी ब्रेक।
होइन, साह्रै उ गर्नु पनि हुन्न के।
ल अलराइट, गुड मर्निङ। अहिले स्थानीय समय चाहिँ कति बजेछ हौ? ए 9 बजेर 9 गयो।
9:44 भयो।
सो अहिले हामी चाहिँ माई खोला पुल क्रस गर्दैछौँ है त।
को त्यो
ल गाइज,
807 जस्तो हो त्यो त मैले त।
माई खोला पुल क्रस गर्दैछौँ। यता हाम्रो ऱ्याम नम्बर ड्राइभ गर्दैछ।
हुनु पनि सक्छ, इलाम घुम्न आउँछ नि त।
यता पछाडि चाहिँ बहिनीहरू छ।
प्रहरी इलाका भनेछ।
ल यसरी ल हामी घुम्दैछौँ कन्टिन्यू।
हजुर,
अब हाम्रो चाहिँ डेस्टिनेसन चाहिँ अब श्री अन्तु डाँडामा गएर चट्टसँगले लन्च, ह्याप्पी लन्च, झ्याप्पै तालको छेउमा बसेर झ्याम्मा झ्याम्मा खाने हो।
डेस्टिनेसन श्री अन्तु डाँडामा लन्च खाइन्छ, लेकमा बसेर लन्च खाइन्छ।
स्पाइन हस्पिटल रे,
त्यहाँदेखि चाहिँ चट्ट फर्किने फेरि। अहिले हामी चाहिँ अलरेडी फिक्कल बजार आइपुगेको है।
सूर्योदय नगरपालिका रे।
ल फिक्कल बजार आइपुगेको।
क्यामेरा पनि निकालेर
ल कस्तो लाग्यो त हाम्रो पूर्वको फिक्कल बजार?
फिकल बजार
Guys and girls.
ऊ त्यो किन्नु नि छुर्पी कुकुरलाई,
This is my second time.
A no छुर्पी नो,
कुकुरलाई।
मेरो सेकेन्ड टाइम फिक्कल बजार हो।
सेकेन्ड टाइम हो। ल ल फर्स्ट टाइम कस्तो लाग्यो
यहाँ फर्स्ट टाइम आउनुलाई सोध्नु।
फर्स्ट टाइम हो हामी।
दाजुजी बहिनी?
राम्रो छ।
मेरो नि सेकेन्ड टाइम हो।
मामाको पनि सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो। बहिनीको फर्स्ट टाइम।
ए भाइको पनि सेकेन्ड टाइम,
ल हामी पनि सेकेन्ड टाइम भन्नु पऱ्यो।
मेरो पनि फर्स्ट टाइम।
ल ल
मेरो पहिलोचोटि
फिकल फर्स्ट टाइम हो।
नम्बरीको पहिलोचोटि।
फिकल उसमा चाहिँ
मलाई त
ल ठिक छ
आएको थियो
नेपालको सबै
फिक्कल बजार।
कतिजना रहेछ फिकल आएको फर्स्ट टाइम।
होइन,
हजुर
पहाडी पहाडी
जे होस् आउनु त आयो, बतासमा आयो जेसै।
अब यहाँ इलामको बजारमा आएर यहाँ चाहिँ
गरिदिनु भनेको हो त्यही।
चौरीको छुर्पी, यहाँ कलरफुल कलरफुल रहेछ।
होइन, आधा दुईटा बिचरा।
यहाँ चियाहरूदेखि लिएर सबै किन्दै गरेको।
होइन, उतापट्टि
कस्तो छ नम्बर यहाँको?
मिठो रहनु अरे। म त
यो छुर्पीहरू एकदम कलरफुल रहेछ होइन, कस्तो मजा मजाको
यो केमा उमाले भन्नु पऱ्यो साउजी?
चियामा।
चियामा उमाले।
ओके, फेरि यो चाहिँ चियामा उमालेको रहेछ, यस्तो राम्रो कलर। हरियो खोर्सानी। ए लिनुभयो कफीहरू?
हजुर, ग्रिन टी इलामको नम्बर 1 हो यो।
ग्रिन टी लिनुभयो? खै थाहा भएन म चाहिँ। ओके, अहिले हामी चाहिँ श्री अन्तु भन्ने ठाउँमा आइपुगेको छौँ। यो चाहिँ लेक रहेछ। माथि पारिपट्टि चाहिँ एउटा भ्यू टावर सनराइज हेर्ने। सो यहाँ चाहिँ निकै होटलहरू निकै व्यवस्थित तरिकाले बनाइएको। सो यहाँ चाहिँ घुम्न आउँदाखेरि चाहिँ नाइटको लागि आउँदाखेरि चाहिँ एकदम रमाइलो झिलिमिली देख्दो रहेछ। तर हामी आउने कोसिस गरेको तर एउटा समयको अभावले गर्दाखेरि अलिकति मौका नपाएको। सो हामी एकचोटि फेरि आइन्छ होला।
एकचोटि है त, एकचोटि आउँदै
अहिले हामी चाहिँ बेस क्याम्प 360मा आइपुगेको छौँ। एकदम रमाइलो ठाउँ रहेछ। सो यहाँ चाहिँ बस्ने ठाउँहरू क्याम्प फायरदेखि लिएर एकदम रमाइलो, एकदम आनन्द खालको।
यहाँ आएर हाम्रो बस्ने सोच थियो, तर
अन्तु डाँडामा अलराउन्ड घुम्दैछु। तर साह्रो राम्रो रहेछ चिया बगान वरिपरि डाँडा, बिचमा राम्रो ताल, यो एकदम रमाइलो ठाउँ रहेछ। अब एक दिन चाहिँ पक्का नाइटको लागि चाहिँ मैले आउने सोच राखेँ यसमा चाहिँ। ल।
Good afternoon. अहिले हामी चाहिँ घुम्ने क्रममा चाहिँ कन्याम आइपुगेको। सो हुस्सु लागेको पनि छ, एकदम रमाइलो पनि छ, हावा पनि चलिरहेको छ है त गाइस। ल एकदम रमाइलै छ भन्नु पर्यो। जताततै भिडै भिड छ यहीँ, यति धेरै। ल यहाँ फोटो हुँदैछ बहिनीसँग। यता हाम्रो नम्बरी लाइभ भ्यू हाल्दै हुनुहुन्छ। यता दुईजना हिरोनीहरू फोटो खिच्दैछ।
बाटो के हाम्रो अघिको त बाटो छैन नि त, हो त्यसो गरेर ल मैले बाटो खिचेको, हामीले बाटो खिचेको के अघिको श्री अन्तुरमा चाहिँ लेक थियो।
के भनेको? ल अहिले हाम्रो लन्च चाहिँ यो ग्रिन कार्पेट होटेलमा कन्याममा। अब हाम्रो लन्च ब्रेक हुन्छ, यहाँ चाहिँ दिने हो लन्च मजाले। ल हाम्रो चाहिँ अब लन्च ब्रेक, तर लेट लन्च भयो। आज चाहिँ लोकल कुखुरासँग चट्ट लोकल कुखुरा भुटान, चट्ट भुटानसँग चाहिँ होइन चलेको चाहिँ ल लिनु चाहिँ अब कस्तो छ कन्याममा आएर।
भुटुवा पनि केही फरक परेन। हजुर भुटान, कन्याममा आएर टेस्ट लिउँ कन्यामको।
ल आजको हाम्रो लेट लन्च। ल
दाईहरू
ल अहिले हामी चाहिँ धरानमा तल गाडी धोएर भानुचोकमा आइपुगेको छौँ। सो साइडमा हामी चाहिँ यो चाहिँ क्लक टावर है, सिधै जाने सिधै जाने।
यहाँबाट चाहिँ काठमाडौँ जाने होइन त? सोझै सोझै हामी
यो चाहिँ क्लक टावर हो यतापट्टि राइट साइडमा।
क्लक टावर घडी नै हो यो।
यो चाहिँ भानुचोक हो,
पहिला त बस पार्क त यहाँ थियो है,
यहीँ छ, यहीँ नै हुन्छ।
भानुचोक हो यो। अब सो हामी चाहिँ भेरेटारतिर लाग्दैछौँ, आजको हाम्रो गन्तव्य। सो अलिकति गाडी धोएर अलि लेट भयो।
डनै रहेछ के यो त।
ओके ल अहिले हामी चाहिँ ह्याप्पी न्यु इयरमा चाहिँ आएको छौँ है।
ह्याप्पी न्यु इयर।
यो धरानको माथि भेरेटार भनौँ न होइन, भेरेटार जाने बाटोमा।
भेडेटार जाने बाटोमा।
ल आइए आइए। ल अहिले हामी चाहिँ भेरेटार जाने क्रममा ह्याप्पी भ्यूमा है, माथि भेरेटार जाने क्रममा ह्याप्पी भ्यूमा छौँ। सो यहाँ बहिनीहरू नयाँ, हाम्रो 40 बजी नयाँ फर्स्ट टाइम, मेरो नम्बरी पनि फर्स्ट टाइम, यो बहिनी चाहिँ फर्स्ट टाइम सेकेन्ड टाइम होला।
के खाने पहिले
सो यहाँबाट चाहिँ यस्तो राम्रो धरानको भ्यू देखिन्छ।
धरान हामी सेकेन्ड टाइम
ल हेर्नुहोस्, ल हेर्नुहोस् तपाईँहरूले धरानको भ्यू हेर्नुहोस्। ल यहाँबाट ल यस्तो राम्रो देखेको छ।
लिएर आउनु नि त।
ल वाउ,
पहिले के खाने?
हात धुनु जाने। ल अहिले हामी चाहिँ भेरेटार जाने बाटोमा है त। ल ओके, गुड इभिनिङ भन्नु पऱ्यो। अहिले हामी भेरेटार जाने क्रममा चाहिँ माथि रिसोर्टमा। सो अहिले हामी चाहिँ खानाको साटो फ्राइड राइसदेखि लिएर नानदेखि लिएर होइन, बिरयानी, चिकन रोस्ट होइन।
मेरो
ल इन्जोय सरी लिने त। ल गाइस, ल दिदी के अरे बहिनीहरू,
यता गर्नु टाढो भयो यो बिरयानी,
भाइ
बुढिया, ल
यो यता गर्नु गुडिया
काँटा मात्रै छ त,
मजाले बुढिया गुडिया बुढिया।
दाइ हामी लामा।
ल यता हाम्रो रोग गुरुजी, ल राम्रोसँग लिनुहोस्।
स्पुन छैन त यहाँ त।
मर्निङ, अहिले हामी चाहिँ डे 6, आज हामी भेडेटारमा छौँ। सो हिजो बेलुका हामी चाहिँ माथि इलामबाट आएको। अहिले हामी चाहिँ भेडेटारको स्काई वकमा आएको छौँ। यहाँ हाम्रो रेम नम्बर डान्स गर्दै हुनुहुन्छ त यहाँ।
नम्बर यता नम्बर
यहाँ हजुर, यहाँ चाहिँ सपिङ गरेर होला यी आउँदैछ दुईजना। ल हामी चाहिँ भेडेटारमा अहिले यो पारीको स्काई वक पनि हिँड्यो।
छुर्पी ल्याऊ त मलाई अब छुर्पी।
सो अहिले हामी चाहिँ भेडेटार घुमेर लक्कीले हामी सबै ठाउँ चाहिँ घुम्नु पाइयो है।
हजुर, हामीले त लोकल थुक्पा नि खायौँ।
ल ल साह्रै कस्तो छ त यहाँको लोकल थुक्पा? अहिले हामी चाहिँ एसडिएस रक गार्डन, जुन चाहिँ यो चाहिँ हर्क साम्पाङले बनाएको पार्क है, श्रम संस्कृति पार्कमा।
माथि त छेक्छ तान्छ, तलै बसेको छ। ए अँ, यो तलको नगरौँ, माथि मात्रै है।
सो अहिले हामी चाहिँ आउँदैछौँ यहाँ घुम्नुलाई, पार्क घुम्नुलाई।
यो त टाढाबाट राम्रो आउँछ।
सो एकदम राम्रो बनाएको रहेछ है। सो स्टिल हामी अब घुम्नुपर्ने अझै बाँकी छ। ल त ल हामी आज हर्क साम्पाङको श्रम संस्कृति पार्क घुम्नु छैन नम्बर।
श्रम संस्कृति
हेलो नमस्ते।
हजुर, कस्तो लागेको छ नम्बर भन्नुहोस्।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, जुन गीतको भाव चाहिँ हर्क साम्पाङले यो प्रष्ट पारिदिनु भएको छ। एउटा धरानमा पानीको अभाव खड्किँदै गर्दा निवर्तमान धरान प्रमुख श्रम पिता हर्क साम्पाङले यो एउटा योगदान गर्यो भने के नहुँदो रहेछ भन्ने कुरा चाहिँ एकदम प्रष्ट पारिदिनु भएको छ।
ल हामी चाहिँ अहिले कन्टिन्यू श्रम संस्कृति पार्क चाहिँ घुमिरहेका छौँ। र यति रमाइलो, यति राम्रो छ।
मैले त्यो नोगी मेला नोगी विशेष मात्रै त हो त त्यो।
के
यो कन्सेप्ट लिएर गऱ्यो भने मान्छेले दिँदैन।
श्रम संस्कृति पार्क। ल हामी इन्ट्री हुँदैछौँ है त। ल हजुर,
टिकट काटेर जानु ल, को जानुहुने हो?
संस्कृति पार्कभित्र इन्ट्री भएको अवस्था है। हामी चाहिँ भएको। ल यहाँ फोटो हुँदैछ। ल चेप्रोङ श्रम संस्कृति पार्क। ल यस्तै छ। ल कस्तो मजाले यहाँ हेर्नुहोस् ल। ओहो, हाम्रो रेम नम्बरले पनि यहाँ आहा कति राम्रो बनाएको छ है। चराहरूको आहा बस्ने ठाउँहरू। यी के बन्ने अब यहाँ? यी उल्लु बन्यो कि ड्रागन बन्यो कि लायन बन्यो कि के बन्ने? ल यस्तो राम्रो छ। ल सम्मान स्वरूप श्रमिकको मूर्ति। ल यस्तो राम्रै। बिरालो कहाँ छ? बिरालो खोज्दै जानुभयो हेर्नु त। आहा ढुङ्गा बोकेको, पाइप गल सबै सामग्री बोकेर
खिचिदिने हो फोटो, फोटो खिचिदिने हो।
गोर्खापात जाने बाटो रहेछ। ल यति राम्रो छ यहाँ। ल हेर्नुहोस्, यो हाम्रो हर्क साम्पाङ श्रम पिताको चाहिँ यहाँ स्ट्याचु बनाएको रहेछ। ल हामी चाहिँ गोर्खा चौतारी
अहिले हामी आउँदा तर अझै यो बार नबारिदिनु पर्थ्यो है,
ल पुरा भएको छ। यहाँ सिङ्गापुरको के छ झन्डा फेरि।
बार नबार्नु
ल हामीले घुम्ने क्रममा स्टिल हामी श्रम संस्कृति पार्क स्टिल
यहाँनिर लु यहाँ बस्नु।
अहिले हामी चाहिँ आरा धरानमा चाहिँ आइपुगेको छौँ। सो श्रम संस्कृति घुम्ने क्रममा यो चाहिँ धरान प्रवेश निषेध यो चाहिँ आरा काटे, जुन पहिला जमानामा चाहिँ यसरी आरा काटिन्थ्यो। यस्तो छ ऊ चाहिँ आरा काटेको यो चाहिँ। सो एकदम राम्रो बनाएको छ पार्क चाहिँ, एकदम घुम्न लायकको छ।
पिता हर्क साम्पाङले यो पार्कमा आउँदै गर्दा तपाईँलाई कस्तो लाग्यो काका भन्नु?
यो चाहिँ पक्का पानी फ्रेस वाटर रहेछ यो चाहिँ।
ए मान्छेले गर्न चाह्यो भने असम्भव भन्ने कुरा चाहिँ केही पनि रहेनछ, गर्न सकिँदो रहेछ भन्ने उदाहरण चाहिँ यहाँ देख्न सकिन्छ त्यो ठाउँमा।
ल यहाँ चाहिँ अब हाम्रो हुँदैछ लाइभ यहाँ।
त्यसले गर्दाखेरि अब हामीले पनि
आज हामी धरान श्रम संस्कृति पार्क घुमेर अहिले हामी चाहिँ गाईघाट आइपुगेको। सो गाईघाटमा चाहिँ यहाँ ल हेर्नुहोस्, गाईको यहाँ चाहिँ स्ट्याचु बनाएको छ यो माथि चाहिँ। अब हामी यहाँ रेम नम्बर ड्राइभ गर्दै हुनुहुन्छ। यता पछि लक्ष्मी पनि चाहिँ कता गोसाइकुण्ड कता कता घुमेर आइसक्नुभयो सपनामा यसरी। अहिले चाहिँ हामी गाईघाट बजार आइपुगेको छौँ है त।
कोही कोही सपनामा पनि गइरहेछ।
ल हाम्रो डे 6 काठमाडौँ फर्किने क्रममा अहिले चाहिँ यो सिलौटामा बनाएको खाना खाने सिलौटा भान्साघर, यो चाहिँ एकदम राम्रो छ अरे। अब फर्स्ट टाइम हो, चाखिन्छ कस्तो हुन्छ है त्यो सिलौटा।
अरू त त्यस्तै हो, टिम्बु चाहिँ चाखिहाल्यो त।
ल अहिले हामी चाहिँ यो केमा पकाएको अरे, यो चाहिँ दाउरामा पकाएको होइन? ल दाउरामा, चुलामा पकाएको, दाउराको आगोमा।
चुलामा।
ल ल अब हामी चाहिँ यहाँ खाना ब्रेक है,
यसो ल ल बुढी,
लन्च ब्रेक। ल खानुहोस्, कस्तो छ टेस्ट लिनुहोस् है त। ल लन्च ब्रेक।
ल अब खानुपर्छ यो।
ल
प्याज खाने हो कान्छी?
गुड आफ्टरनुन। अहिले हामी चाहिँ जुन गढी डाँडा भन्ने छ, यहाँ चाहिँ सिन्धुलीको युद्ध पर्वदेखि लिएर यहाँ वीर योद्धाहरूको फोटो स्केच गरिएको छ। यसरी चाहिँ भित्तामा यस्तो राम्रोसँगले यहाँ चाहिँ सिन्धुली गढीमा हाम्रो बहिनीहरू र यहाँ चाहिँ के सुन्तला हो, सुन्तला किनेको?
होइन जुस बनायो भने जुस खाउँ भनेको यस्तो।
मलाई चिसो जुस खाउँ भनेको, खै चिसो जुस के पाउँछ र?
आइस हालेर खानु।